धरमपुरतिर आइपुगेका छौँ अहिले स्कुटीमा सरेर। यो सानो दुःखद खबर भएकोले गर्दा हामी चाहिँ दुःखको साथमा साथ दिउँ भन्दै एकजना बजु खस्नु भएको छ। मलामि जाउँ भन्दै आएको छौँ हामी चाहिँ है साथीहरू। तिनजना हुनुहुन्छ, अन्जुजी, एपीजी, बुहारी चन्द्रा, तिनजना दिदी, एकजना बुहारी, ए तिनजना दुईजना।
अरे कहना क्या चाहते हो?
हामी चाहिँ अलिकति हिँडेर जानुपर्ने भएको अवस्था छ। बसमा जाने मलामी भन्दै हामी चाहिँ स्कुटी सिस्कुटी थन्काएर माइली सालीकोमा चाहिँ हिँडेर जाँदैछौँ।
थन्काएर हामी हिँड्दैछौँ।
थोरै हिँड्नुपर्ने भएको छ, त्यही भएर।
सानो छैन।
घाम चाहिँ तिनटै घाम लागेको छ आज, टोपी पनि लगाइएन, क्याप पनि।
तिनवटा होइन, 13वटा। 13वटा घाम।
ट्र्याक्टर दोहोऱ्याउँदा महादेवी के अरे एमाले भने जिम्मी अरे सूर्य जिन्दाबाद भन्दै। हँ?
हामी नि तेरो सूर्य साथ छ, नेकपा एमाले जिन्दाबाद भन्दैछ गर्दा हिँड्थ्यौँ क्या।
के भन्दै अरे?
जिन्दाबादले त
अहिले चाहिँ घाम यस्तो छ, आकाश सफा, सूर्य लागेको छ एकदम सफा होइन। हिँड्यो नि, धेरै हिँड्यो नि, केपी बासँग पनि हिँड्यो। केपीसँग हिँडेको चक्चै गएर आएको केपीसँग होइन। त्यो दुर्गापुरको स्कुल अगाडि कलभर्टमा बरफ आउँथ्यो, त्यो बरफलाई रोकेर अनि खुवाएको बरफ। टिका बजै दाईको चाहिँ गाडीमा गएर आएको क्या हामी। के गर्दैछन्?
चाबी लगाइसकेको छ?
हेलो।
म धेरै पछाडि आएँ ल यहाँनिर। चिन्नुहुन्छ कि बिर्सिनु भयो मलाई? सम्झिनु भएको छैन? सम्झिनु भएको छैन, सम्झिनु ल। म चाहिँ स्याउ खाँदैछु गाइज। आज धेरै पछाडि म यो भ्लगमा आएँ, मैले एकदमै धेरै मिस गरेँ। अनि तपाईँहरूको हालखबर के छ कमेन्टमा लेख्नुहोस् ल। सन्चै हुनुहुन्छ? गर्मी कस्तो छ अचेल त? आम्मामा, यहाँको गर्मी त नि मान्छे मरिन्छ होला क्या झापाको गर्मीले त। यसो पहाडतिर गएर बसौँ जस्तो लागिरहेछ घर बनाएर, तर पैसा छैन। अब पैसा कमाएपछि पहाडतिरै बस्नु पर्ला। यस्तो गर्मी मौसममा त नि एउटा पहाडमा चाहिँ एउटा घर बनाएर राख्नुपर्ने होइन, अनि गर्मीमा चाहिँ त्यहाँ जानुपर्ने, अनि जाडोमा चाहिँ फेरि तराई नै झर्नुपर्ने क्या, किनकि जाडो त्यहाँनिर जाडो मौसममा पहाडमा त धेरै जाडो हुन्छ, अनि गर्मी मौसममा ठिक्क ठिक्क हुन्छ नि त। सो त्यही भएर अब तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पहाडबाट पनि हुनु होला एक दुईजना।
मलामी जानको लागि चाहिँ गाडीहरू छन्, मेरो चारवटा बस, एउटा लास बोक्ने पिकअप छ। हेर्नुहोस् साथीहरू, त्यही त।
बरु नजाऊ तिमीहरू, तिमीहरूको बेला भएको छैन भने झार्ने हो बुढा। आइज न ऊ यहाँ।
भर्खर दिदीको। सेवारो। हामी चाहिँ माई खोला आइपुगेको छौँ, माईमा आइपुगेको छौँ लास लिएर। हेर्न साथीहरू, माईको लास चढाउने ठाउँ यस्तो छ। हामी चाहिँ मलामी गएर आइसकेको छौँ साथी हो। गाडी फर्केर जाँदैछ। हामी चाहिँ सालीको घरमा आएछौँ हिँड्दै, अघि हिँड्दै आउँदैथ्यौँ, अहिले हिँड्दै जाँदा फर्किँदैछौँ।
हो। हेलो साथीहरू, हामी मलामी गएर पनि घर पनि आइपुगेका छौँ। दुःखद खबरमा दुःखद मरा भएको ठाउँमा हामी गएर चाहिँ मलामी गएर आयौँ। आइपुगेरी घर आइपुग्यौँ। धेरै दुःखको भिडियो म हाल्दैछु, हालेको छु, हजुरले हेर्नुभयो होला। नयाँ कोही हेर्दै हेरिदिनु हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सबै मेरा युट्युब फ्यामिलीहरूले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु भन्दै हजुरलाई नमस्कार, हस् त, टाटा, बाई बाई।